समादरणीय दर्शक महानुभावहरू, नमस्कार। केदार चन्द्र टिभीमा यहाँहरूलाई स्वागत छ। 64 ज्योतिर्लिङ्ग दर्शन, पूजन र परिक्रमाको क्रममा आज हामी इन्द्रेश्वर ज्योतिर्लिङ्गमा दर्शन एवं पूजनका लागि आएका छौँ। दर्शन, पूजन र परिक्रमाका लागि आरती भोग परिवारका अध्यक्ष डाक्टर बिनुबाबा अर्याल, योगी नरहरिनाथ ट्रस्टका उपाध्यक्ष श्री राजेन्द्र राज कठायत, छायाङ्कनका लागि राधा तिमल्सिना, सवारी चालक रुद्र दाई र म युवराज तिमल्सिना दर्शनार्थीका रूपमा रहेका छौँ। इन्द्रेश्वरको मन्दिर नेपालको काभ्रे पलाञ्चोक जिल्ला अन्तर्गत रोसी र पुण्यवती नदीको सङ्गममा पनौती नगरमा रहेको छ। पनौती नगरको दक्षिण पूर्व भागमा यो मन्दिर अवस्थित छ। यो मन्दिर तेलिया इँटाबाट बनेको छ। विशाल मन्दिरको छानोलाई झिङ्गेटीका बुट्टाहरूले राम्रोसँग कुदिएर छाएको छ। यो भव्य मन्दिरमा सुनको गजुर राखिएको छ। यो मन्दिर 3 तलाको छ, अग्लो छ। टुणालहरूले सुशोभित भएको प्राचीन नेपाली शैलीमा बनेको यो मन्दिरले भगवान पशुपतिनाथ मन्दिरको झल्को दिन्छ। यो विशाल मन्दिरको वरिपरि विचित्रका हस्तकलायुक्त बुट्टाहरू कुँदेर बनाइएको चार ढोकाभित्र सुन्दर शिवलिङ्ग रहेको छ। यस मन्दिरमा नित्य पूजा आरती हुने गर्दछ। मन्दिर परिसरमा श्री विश्वेश्वर, श्री कृष्ण नारायण, श्री सूर्य नारायण, श्री लक्ष्मी नारायण, श्री नारायण, श्री शेषनारायणका ससाना मन्दिरहरू रहेका छन्। मन्दिरको दक्षिण भागमा गणेश र कुमार सहित अष्टमातृकाका मन्दिरहरू, मूर्तिहरू रहेका छन्, जसमा ब्रह्माणी, महेश्वरी, कौमारी, वैष्णवी, बाराही, इन्द्रायणी, चामुण्डा र महालक्ष्मीका मूर्तिहरू रहेका छन्। अष्टमातृकाहरूसँगै भैरवको पनि विशाल मूर्ति रहेको छ। मन्दिर वरिपरि धर्मशाला, प्रवचन कक्ष प्रशस्त मात्रामा रहेका छन् भने पश्चिमतर्फ नन्दी, विश्वेश्वर मन्दिर र धर्मशाला र कार्यालयहरू पनि रहेका छन्। उत्तरपट्टि लहरे शिवलिङ्गहरू र नैऋत्य दिशामा तुलानारायणको विशाल मूर्ति रहेको छ। यो मन्दिरदेखि पूर्व गङ्गाको सङ्गममा पद्मावती भगवतीको मन्दिर पनि रहेको छ। यो मन्दिरको बाहिरपट्टि अन्य देवी देवताका मन्दिरहरू प्रशस्तै रहेका छन्। यस मन्दिरमा बाला चतुर्दशी, शिवरात्रि, हरितालिका, श्रावणी सोमबार र ज्येष्ठ शुक्ल पूर्णिमाको दिनमा विशेष पूजा र भक्तजनहरूको आवागमन बढी हुने गर्दछ। यो ज्योतिर्लिङ्गको दर्शन गर्नाले मानव योनिमा आएपछि भए गरेका विभिन्न पापहरू क्षय हुने शास्त्रीय प्रमाण रहेको पाइन्छ। 64 ज्योतिर्लिङ्ग दर्शन, पूजन र परिक्रमाको क्रममा अर्को ज्योतिर्लिङ्ग भालेश्वर ज्योतिर्लिङ्गमा हामी दर्शन एवं पूजनका लागि आएका छौँ। भालेश्वर शिवको मन्दिर नेपालको काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरदेखि पश्चिम दिशामा बिहाबर अर्थात् पनौती नगरपालिका वडा नम्बर 12 मा अवस्थित छ। यो मन्दिर बिहाबर खोला र रोसी खोला र पहराबाट निस्किएको सानो खोल्साको त्रिवेणीमा माथिल्लो भागमा रहेको छ। यो मन्दिर एकमात्र ढोका भएको, तामाको गुम्बद शैलीको छाना र गजुर भएको भुइँतले मन्दिर रहेको छ। यस मन्दिरको परिसरमा श्री गणेश, श्री हनुमान र 64 शिवलिङ्गको पनि स्थापना गरिएको छ। साथै यस मन्दिर परिसरमा धर्मशाला पनि रहेको छ। यस मन्दिरमा फाल्गुन शुक्ल सप्तमीका दिनमा विशेष पर्व पूजा हुने गर्दछ।
शिव मेरो आफ्नो हो, आफ्नो मेरो शिव हो, शिव मेरो आफ्नो हो, आफ्नो मेरो शिव हो। शिवमै रमाउँ म, शिवमै हराउँ म, शिवमै रमाउँ म, शिवमै हराउँ म। शिव शिव रट्टा रट्दै शिवमै बिलाउँ म, शिव शिव रट्टा रट्दै शिवमै बिलाउँ म। शिव मेरो शक्ति हो, शिव मेरो भक्ति हो, शिव मेरो मुक्ति हो, शिव मेरो मुक्ति हो। मरुभूमिको तापमा, हिउँको रापमा, शिव मेरो गीत हो, शिव मेरो प्रीत हो, शिव मेरो आफ्नो हो, आफ्नो मेरो शिव हो। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता स पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव।
64 ज्योतिर्लिङ्ग दर्शन पूजन र परिक्रमाको क्रममा अर्को ज्योतिर्लिङ्ग धनेश्वर ज्योतिर्लिङ्गमा हामी दर्शन एवं पूजनका लागि आएका छौँ। धनेश्वरको मन्दिर नेपालको काभ्रेपलाञ्चोक जिल्ला अन्तर्गत बनेपा नगरदेखि दक्षिण दिशामा अवस्थित छ। यो मन्दिर प्रवेश गर्नुभन्दा अगाडि 108 शिवलिङ्गको स्थापना गरेको प्रष्ट देखिन्छ। मन्दिरको तल्लो भागमा अम्बिका देवी र चतुर्बाहु नारायणको मन्दिर रहेको छ। यो मन्दिर उच्च स्थानमा रहेको छ। मन्दिर प्रवेश गर्दा नै मनमा आनन्द पैदा हुने यो मन्दिर रङ्गीन इँटाको गारो लगाएको, ढुङ्गाको छानो भएको, ढलौटको गजुर भएको भव्य मन्दिर रहेको छ। भुइँतला मात्र रहेको दक्षिण फर्केको यो मन्दिरमा एकमात्र ढोका रहेको छ। यो मन्दिर परिसरमा विभिन्न देवी देवताका ससाना मूर्तिहरू र केही खण्डित मूर्तिहरू पनि रहेका छन्। मन्दिरको चारैतर्फ धर्मशाला, भजन कक्ष, शिवधुनी, प्रवचन कक्ष, कार्यालय, साधुसन्त निवास रहेका छन्। मन्दिरको दक्षिण भागमा भगवानलाई जल चढाउनको लागि सफा जल भएको कुवा रहेको छ। मन्दिरको उत्तरी भागमा पुजारीहरूको निवासस्थान रहेको छ। यस मन्दिरमा बाला चतुर्दशी, हरितालिका, शिवरात्रि, एकादशी, सोमबारमा विशेष पूजा हुने गर्दछ। यो ज्योतिर्लिङ्गको दर्शन गर्नाले धनधान्यको अभाव नहुने जनविश्वास रहेको पाइन्छ। 64 ज्योतिर्लिङ्ग दर्शन पूजन र परिक्रमाको क्रममा अर्को ज्योतिर्लिङ्ग चण्डेश्वर ज्योतिर्लिङ्गमा हामी दर्शन एवं पूजनका लागि आएका छौँ। यो मन्दिर काभ्रेपलाञ्चोक जिल्ला अन्तर्गत बनेपाबाट उत्तरी भागमा रहेको छ। ढुङ्गा र इँटाबाट बनेको ढलौटको गजुर भएको, पश्चिम फर्केको, एकमात्र ढोका भएको शिखर शैलीको यो सुन्दर मन्दिर रहेको छ। यस मन्दिर भित्र रहेको शिवलिङ्गमा नित्य जलधारा, रुद्रपाठ, पञ्चामृत स्नान भइरहन्छ। मन्दिर बाहिर घण्ट, दीप पात्रहरू रहेका छन्। मन्दिरको दक्षिणपट्टि 3 तला भएको सुनको गजुर र छाना पनि सुनकै भएको माता चण्डेश्वरी भगवतीको विशाल मन्दिर रहेको छ। यो मन्दिर प्राचीन नेपाली शैलीमा बनेको छ। मन्दिर उत्तर फर्केको छ। मन्दिरमा एकमात्र ढोका रहेको छ। उक्त मन्दिरभित्र माता चण्डेश्वरी विराजमान हुनुहुन्छ। यो मन्दिरमा दिनको 3 पटक पूजा आरती हुने गर्दछ।
यो मन्दिरको बाहिरपट्टि मन्दिर निर्माण र जीर्णोद्धार गर्ने भक्तजनहरूको नाम लेखिएका शिलाका धर्मस्तम्भहरू छन्। यस मन्दिर परिसरमा श्री गणेश, श्री सरस्वती, श्री विष्णु, श्री हनुमानजीका शिला र मूर्तिहरू प्रशस्तै रहेका छन्। चारैतर्फ विशाल धर्मशाला र धर्मशालामा भजन गृह, कार्यालय, भोजनालय, प्रवचन कक्षहरू रहेका छन्। वरिपरि भएको धर्मशालाले पनि यो मन्दिरको शोभा बढाएको छ। यो मन्दिरमा हरितालिका, बाला चतुर्दशी, शिवरात्रि, एकादशी र सोमबार विशेष मेला लाग्ने गर्दछ। चण्डेश्वर मन्दिरमा माघ शुक्ल पूर्णिमाको दिनमा विशेष पर्व पूजा हुने गर्दछ। ज्योतिर्लिङ्ग दर्शन, पूजन र परिक्रमा गर्नाले जीवले पुनर्जन्म लिनु पर्दैन भन्ने शास्त्रीय प्रमाण रहेको छ। तपाईहरू पनि अनुकूल समय मिलाएर यी तीर्थस्थलहरूको दर्शन, पूजन र भ्रमणका लागि आउनुहोला। आगामी दिनहरूमा हामी तपाईहरूलाई अन्य ज्योतिर्लिङ्गहरूको पनि दर्शन गराउँदै जानेछौँ। केदार चन्द्र टिभी हेरिदिनु भएकोमा हार्दिक धन्यवाद।